यो फिल्मसँग झन्डै झन्डै नजोडिने नजोडिने जस्तो भइसकेको थियो, फेरि जोडिन पुगेँ होइन। हाम्रो अनुप सर, अनुप भट्टराई फरक कोणले चाहिँ मलाई यो फिल्मको लागि धेरै भन्नुभएको थियो, यो ठिक छ, यो ठिक छ। प्रदीप शाही मैले त्यतिखेर खासै उहाँलाई त्यति नोटिस गरेको थिएन। उहाँले एकदम खतरा हलिउड नेपाली फिल्मलाई चाहिँ हलिउड पुऱ्याउने डिरेक्टर हुनुहुन्छ, फिल्म गर्नुपर्छ भने भने हुनुहुन्थ्यो। अनि मैले अलिकति त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि दिइरहेको थिइनँ, तर पनि अब त्यही हो, डेस्टिनी, भाग्यको कुरा भनौँ होइन, इभेन्चुली म फिल्ममा जोडिन पाएँ। अनि जस्तै यो फिल्म चाहिँ धेरै एङ्गलबाट स्पेसल छ। दिनेश सरसँग मैले जे जे सिकेँ टिभीमा हुँदाखेरि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ। अनि फिल्ममा फेरि हामीहरू ठ्याक्कै टिचर र ट्रेनीको रोलमै छौँ होइन। सरले मलाई सिकाउनुहुन्छ, तर म अलिक बदमास छु त्यहाँनिर फिल्ममा, रियल लाइफमा चाहिँ ज्ञानी छु होइन। अनि कविता, बेनिसा दुईजनासँग मैले फर्स्ट टाइम काम गरेँ, तर चिन्जान थियो पहिलादेखि, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। विजय सरसँग त एकदमै खालको राम्रो बोन्डिङ भएको छ। सरलाई मैले धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ। सरले भन्नुभएको जस्तो 40 वर्ष भइसक्यो रहेछ फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यो एनर्जी, त्यो इन्थुजियाजम अहिलेसम्म पनि छ। यो फिल्म चाहिँ उहाँले डेब्यू फिल्म जसरी नै मेहनत गर्नुहुन्छ क्या, त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ, त्यो डेडिकेसन देख्दाखेरि। प्रदीप शाहीको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रायः अब यो फिल्म पनि प्रदीपकै फिल्म हो, तर यो प्रदीप खड्काको फिल्म होइन, यो प्रदीप शाहीको फिल्म हो होइन। यो फिल्म इभेन्चुली हामी सबैजनालाई जे देखाउनु भएको छ त्यो उहाँकै क्रेडिट हो। अघि उहाँले भन्नुभएको जस्तो नेपाली फिल्मलाई हलिउड लाने नि हलिउडलाई नेपालमा ल्याउने भन्नुको सेन्स चाहिँ सायद त्यहाँको प्रोडक्सन हाउसले इन्भेस्ट गर्ने होला, हाम्रो टेक्निसियनलाई ट्रस्ट गर्ने होला, हाम्रो क्रिएटिभ हेड्सहरूलाई विश्वास गर्ने होला, हामी जस्तो आर्टिस्टलाई एक्सपोजर दिने होला होइन, त्यो सम्भव छ है। अनि जस्तै हामीले कतै कुरा गरेको थियौँ, बाबु दाइसँग पनि मेरो फर्स्ट टाइम नै हो काम गरेको, त एकदमै राम्रो एक्सपिरियन्स भयो। ठ्याक्कै नरेश दाइले भन्नुभएको जस्तो उहाँको काम चाहिँ बोल्छ, आर्टिस्टको काम पनि बोलिरहेको छ, तर म पनि बोलिरहेको छु। अनि मेरो पोइन्ट चाहिँ के हो भनेदेखि एक्लोलाई चाहिँ अलिकति हेर्ने पर्सेप्सन चाहिँ अलिकति सेट गर्नु, एक्लोलाई चाहिँ अलिकति हेर्ने पर्सेप्सन चाहिँ अलिकति सेट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै ओपनिङ यति सो पायो, यति कलेक्सन भयो, अनि त्यसपछि यस्तो चल्यो त्यस्तो चल्यो भन्ने खालको चिजभन्दा चाहिँ यो अलिकति डिफ्रेन्ट एङ्गलबाट सोच्नुपर्छ होला यसलाई होइन। यो चाहिँ हाम्रो नेपालमा एकदम पपुलर छ डोजर होइन, यो डोजर जस्तो होइन, खासै फास्ट नदौडेर तर यसले ट्र्याक चाहिँ खन्छ होइन। यसले खनिसकेको ट्र्याकमा अरू कारले रेस गर्ला होइन, त्यो पछाडि हुन्छ। त्यही भएर यसको पेस, यसको बिजनेस, यसको ओपनिङको हिसाब अहिले हुँदैन, यसले चाहिँ ट्र्याक खनेर अरू दौडेपछि त्यतिखेर हिसाब होला। उहाँ चाहिँ चालक हो, हामी सबै सहचालकहरू हौँ यो डोजरको होइन। तपाईँहरू सबैजना त्यसकै अब पार्ट हुनुहुन्छ, एलिमेन्ट्सहरू हुनुहुन्छ। मैले रिपिटेडली भन्छु, कस्तो भने क्याप्टेन, यहाँ त क्याप्टेनै क्याप्टेन, हाम्रो फिल्मको क्याप्टेन, प्लेनको क्याप्टेन, पर्टिकुलर यो एक्लोको क्याप्टेन, होल फिल्म इन्डस्ट्रीको क्याप्टेन होइन। यो फिल्मको पर्टिकुलर यो एक्लो फिल्मको क्याप्टेन प्रदीप शाही। अनि उहाँ चाहिँ स्टेरिङ, फ्रन्ट will जे भन्यो भने उहाँ हो। हामी सबै भनेको इन्जिन हो, हामी भनेको चाहिँ पछाडिको टायर जस्तो हो क्या, ठेलिदिने मात्रै हो। उहाँले भिरतिर लानु भने भिरतिर ठेलिदिन्छौँ, खसेर जे जे हुन्छ उहाँलाई हुन्छ, प्रड्युसरलाई हुन्छ। तर हेर्दाखेरि चाहिँ उहाँले स्टेरिङ पहाडतिर राख्नु भएको छ जस्तो छ। हामी यसरी ठेल्दैछौँ कि यसले एउटा ठुलो माइलस्टोन, एउटा ठुलो पहाड क्रस गर्छ जस्तो लाग्छ है। त्यही भएर उहाँ चाहिँ एकदम राम्रो क्याप्टेन हो, यो फिल्मलाई लिड गर्न र नेपाली फिल्म इन्डस्ट्रीलाई लिड गर्ने एकदमै राम्रो क्याप्टेन हो जस्तो लाग्छ। अब बाँकी फेरि कुरा आउँला। Thank you so much.
हामीले साँच्चै नै बेग्लै धारको चलचित्रमा अभिनय गरेका हौँ र यो प्रस्तुति पनि बेग्लै धारको छ भन्दा म गल्ती हुन्न। र आज यसरी यहाँ उभिन पाउँदा म एकदम नर्भस हुँदै नहुने मान्छे म खास। यतिका लामो समय झन्डै 4.5 दशक भइसक्यो चलचित्र जगतमा प्रवेश गरेको। म 18 वर्षको थिएँ आदर्श नारीको नायक भएर आउँदाखेरि। मेरो आफ्नै बाउले बनाउनु भएको चलचित्रमा कुनै अर्को नायक हुनुहुन्थ्यो, केही कारणवश उहाँ नभएको हुनाले मैले प्रवेश गरेको थिएँ। अनि त्यो चलचित्रमा म विमान चालक भएर छिरेँ र मेरो रियल लाइफमा पनि म विमान चालकै भएर आज बसिरहेको छु। यो भन्नु खोजेको भने फेरि त्यस्तै बुढो भएर म बस्छु भने होइन। र कुरो कस्तो छ भनेदेखिलाई प्रदीप शाहीको मैले कुरा राख्नै पर्छ यहाँ भाइको। आजभन्दा झन्डै 4 वर्ष 5 वर्ष अगाडि कुरो होला, युट्युब यसो हेरिरहेको थिएँ, नेपाली सिनेमाको ट्रेलर हो कि के हो थाहा छैन, फरेन मुभी हो क्या अरे, 1915 के ए गोर्खा बिनिथ the bravery भन्ने एउटा ट्रेलर हेरेँ मैले। हेर्ने बित्तिकै त्यो त कस्तो नेपाली चलचित्र रहेछ, मलाई यस्तो मन पऱ्यो, म यो मान्छेसँग चाहिँ काम गर्छु है गर्नै पर्छ भन्ने मैले अठोट गरेँ त्यो दिन। र मैले इमिडिएटली मेरो सरकार भाइ के अरे मिलन चाम्सलाई फोन गरेँ, भाइ को हो यो डाइरेक्टर, मलाई चाहिँ एकचोटि जसरी पनि भेटाउनु पऱ्यो भन्दा, ए दाइ हजुरले के महाराज हजुरले भेटिसक्नु भएको छ युकेमा भने। त्यतिखेर उहाँलाई मैले युकेमा एउटा गीत समर्पण भन्ने गीतको एल्बमको रिलिज म एक रातको लागि गएको थिएँ, उहाँलाई त्यहाँ त्यतिखेर भेटेको थिएँ र फर्केँ। त्यसपछि कुरा आएपछि कस्तो मेरो यो संयोगको कुरा होइन, उहाँले मलाई क्षितिज भाइ मार्फत अन्तिम संस्कार चलचित्र अफर गर्नुभयो र उहाँसँग अन्तिम संस्कारदेखि यहाँसम्म आउँदाखेरि मैले यति कुरो सिक्न पाएँ नि, म त मैले भने नि आगामी दिनमा पनि उहाँसँग अझै काम गरिरहन पाऊँ भन्ने मलाई फिल भएको छ। सो यो नोटका साथ म के भन्न चाहन्छु भनेदेखिलाई thank you so much Kavita, it was amazing the way होइन उहाँले काम गर्नुभएको। एक्सनको कुरा मैले त सबलाई आएर भन्छु, ए भगवान् म पनि एक्सन गर्ने मान्छे हो पहिला, तर म त उहाँको अगाडि यति कुरा पनि रहेन रहेछ जस्तो लाग्यो त्यतिखेर। मुस्ताङ त्यत्रो हाई एल्टिट्युडमा एक्सन सिनहरू गरेको हेरेँ, त्यो राम्रो। दिनेश भाइलाई भेटिहालेँ, हाम्रो विमान चालकदेखिको समय होइन, त्रिचु अन्तिम संस्कारदेखि, अनि प्रदीपसँग this my first time होइन, it's amazing. बाबुसँग सेकेन्ड टाइम, अब बेनिसासँग त सेकेन्ड टाइम भन्नुपर्छ, we did a song, बाउ छोरीको भूमिका निर्वाह गरेका थियौँ। सो प्लिज तपाईँहरू मार्फत यो चलचित्रलाई तपाईँहरूले बोकिदिनु भएको छ, मलाई विश्वास छ। एकचोटि फेरि पनि हामीले गरेको प्रयास कोसिसलाई कसरी हुन्छ जन सामु होइन समक्ष, हाम्रो दर्शक समक्ष कसरी पुर्याउन सक्नुहुन्छ, प्लिज हामीलाई मद्दत गरिदिनु होला। किनकि नेक्स्ट लेभल भनेको मैले धेरै दिनदेखि बोल्दै आएको, अबको 3 वर्षपछि नेपाली कलाकार नेपाली प्रड्युसरले एकदम गर्वको साथ होइन हामी पनि हलिउड पुग्यौँ है भन्ने हामीले मौका पाउँछौँ भनेदेखिलाई हाम्रो क्याप्टन प्रदीप शाही मार्फत नै पुग्छ। So with that, thank you so much and Jai Chandra Surya.